नमस्कार, नेटिजन नेपालको डिजिटल अडियो भिजुअल श्रृङ्खला सङ्कल्पमा तपाईँलाई स्वागत छ। हामी यो श्रृङ्खला अन्तर्गत नेपालको ग्रामीण क्षेत्रमा आर्थिक, सामाजिक तथा अन्य विकासका क्षेत्रमा भएका नवीनतम अभ्यास अनि त्यसका उपलब्धि र सिकाइहरूका विशेष सामग्रीहरूलाई समय समयमा प्रस्तुत गर्छौँ। यसै सेरोफेरोमा आज हामी घले गाउँको प्रसङ्गलाई जोड्दैछौँ। आजको घले गाउँ जुन देश विदेशमा चर्चा कमाएको छ, सबैको जनजिब्रोमा झुन्डिने एउटा ब्रान्ड नेम बनेको छ, त्यो घले गाउँ बन्नुको पृष्ठभूमि चाहिँ के हो, कसरी यो घले गाउँ बन्यो, कसरी यसको परिकल्पना गरिएको थियो, त्यो एउटा रोचक र सबैको चासोको विषय हुन सक्छ। आज हामी यही विषयवस्तुलाई प्रस्तुत गर्छौँ र यसको सुरुवातसँग जोडिएको नाम हो जमिन्द्रमान घले, जुन व्यक्ति घले गाउँलाई ग्रामीण पर्यटनको विकासको लागि अगाडि बढाउने सिलसिलामा काम गर्दै गर्दा तत्कालीन जिल्ला विकास समिति लमजुङको सभापति हुनुहुन्थ्यो र उहाँले ग्रामीण पर्यटनको विकासलाई अगाडि बढाउनको लागि स्याङ्जाको सिरुबारीमा जुन होमस्टेको सुरुवात भएको थियो, त्यो होमस्टेको अवलोकन गरेर आएपछि त्यसैलाई लमजुङमा रेप्लिकेट गर्ने प्रयास गर्नुभयो र त्यही सुरुवातको श्रृङ्खलाले आजको घले गाउँ स्थापित बनेको छ। हामी यही प्रसङ्गलाई आजको श्रृङ्खलामा जोड्दैछौँ।
2054 सालमा एकैचोटि म 54 सालमा आइपुगेँ। म जिविसको सभापतिमा निर्वाचित हुँदा घले गाउँको प्रेम घलेजी घले उत्तरकन्या गाविसको अध्यक्षमा, गाविस अध्यक्षमा रिपिट गर्नुभएको थियो। जिल्ला विकास समितिको निर्वाचन पूर्व हामीले एउटा घोषणापत्र जस्तो हामीले ड्राफ्ट गरेका थियौँ। त्यो घोषणापत्र बनाउने क्रममा चाहिँ अहिलेको वर्तमान हाम्रो सञ्चार सूचना प्रविधि मन्त्री चाहिँ त्यो बेलामा हाम्रो पार्टीको प्रमुख हुनुहुन्थ्यो। विशेष गरी उहाँकै अगुवाईमा एउटा हामीले घोषणापत्र बनाएका थियौँ, पृथ्वी सुब्बा गुरुङ।
पृथ्वी सुब्बा गुरुङ।
त्यो घोषणापत्रमा हामीले लमजुङको
घोषणापत्र भनेको पार्टीको घोषणापत्र थियो कि पार्टी?
पार्टीको घोषणापत्र, अब हामीले जिल्ला विकास समिति हामीले जित्यौँ भने लमजुङमा विकास र समृद्धिको खाका योजना हामी कसरी बनाउँछौँ भन्ने एउटा घोषणापत्र बनाएका थियौँ। त्यो घोषणापत्रको एउटा बुँदामा चाहिँ लमजुङको आर्थिक समृद्धिमा चाहिँ पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै अब तपाईँलाई थाहा छ थोरङ पास, डुम्रे टु बेसी सहर, मनाङ हुँदै थोरङ पास भएर मुक्तिनाथ भएर होइन, बेनी होइन, जोमसोम बेनी हुँदै पोखरा आउने झन्डै 22 दिनको त्यो रुट पनि हाम्रै जिल्ला भएर जाने होइन। अब उनीहरूको बसाइलाई हामीले लम्ब्याउन सकियो, उनीहरूलाई लमजुङकै विभिन्न ठाउँहरूमा केही केही रातहरू राख्न सकियो भने एउटा त्यहाँबाट मनकी आम्दानी हुनसक्छ। प्लस चाहिँ हामीले होमस्टे हाम्रो कस्तो रहेछ भने हाम्रो विशेष गरी यो होमस्टे चाहिँ जनजाति कम्युनिटीमा मात्रै त्यो होमस्टे सम्भव रहेछ कि होइन। जनजाति कम्युनिटीहरूको आफ्नै खालको संस्कृति छ, मौलिक चाहिँ होइन, उनीहरूको परम्परा छ, उनीहरूको भाषा छ होइन। त्यसले गर्दा त्यो चाहिँ अलिकति मान्छेलाई चाहिँ अलिक रोचक पनि हुने हुनाले ग्रामीण पर्यटनको चाहिँ अवधारणा चाहिँ त्यो बेलामा हामीले ल्याएका थियौँ। सिरुबारीमा चाहिँ सांसद हुनुहुन्थ्यो एकजना रुद्रमान गुरुङ भन्ने क्याप्टेन, त्यो भारतीय सेनाको भूतपूर्व चाहिँ क्याप्टेन रहेछ उहाँ होइन। नेपाल आउनुभयो अनि उहाँले चाहिँ पहिलो ग्रामीण पर्यटकीय गाउँ भन्छ नि त सिरुबारीलाई।
सिरुबारीलाई
अनि हामी पर्यटन क्षेत्रको अलिक सम्भावित जिल्लाको होमस्टेलाई विस्तार गर्न सकिने सम्भावित जिल्लाको सभापतिहरूलाई, बागलुङको सभापति, कास्कीको सभापति हामीहरू पुगेका थियौँ त्यहाँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि त्यहाँको सबै कुरा हेरेपछि अनि मलाई चाहिँ ठ्याक्क क्लिक भयो कि, अनि त्यही कुरा हामीले चाहिँ रिफ्लेक्सन जस्तो हामीले लमजुङमा गएर छलफल गऱ्यौँ।
नेपालकै पहिलो ग्रामीण पर्यटकीय गाउँ सिरुबारी, जुन स्याङ्जा जिल्लामा पर्छ, विक्रम सम्वत 2053 सालदेखि त्यहाँ होमस्टेको सुरुवात गरिएको थियो। त्यही स्याङ्जाको सिरुबारीमा सुरु गरिएको होमस्टेको अभ्यासलाई लमजुङ जिल्लामा भित्र्याउने प्रयासस्वरूप घले गाउँमा यो होमस्टेको सुरुवात गरिएको भन्ने कुरा हामीले यो कुराकानीबाट जानकारी पायौँ। त्यसो भए त्यतिखेर के कुरा बिक्री गर्ने सोच राखिएको थियो त? अर्थात् त्यसका प्रडक्टहरू जुन बिक्री गर्ने वस्तुहरू के हुन सक्छन् त ग्रामीण पर्यटनका भन्ने लागेको थियो त भनेर भन्दा मूलभूत रूपमा तीनवटा कुरा। एउटा त्यहाँको प्राकृतिक सौन्दर्य, दोस्रो गुरुङ सभ्यता र संस्कृति, अनि तेस्रोमा स्थानीय उत्पादन अर्थात् खाना। यिनै तीन चिज बेचेर राम्रो पर्यटन केन्द्रको रूपमा एउटा नमुना गाउँ बनाउन सकिन्छ भन्ने सोचका साथ यसलाई अगाडि बढाइएको रहेछ। अब हामी यही प्रसङ्गलाई यहाँनिर जोड्छौँ।
हामीले जिल्ला विकास समितिमा एउटा समिति बनायौँ, पर्यटन विकास समिति भनेर बनायौँ तत्कालै।
तत्कालै
अनि त्यहाँ छलफल गऱ्यौँ हामीले, गाविस अध्यक्षहरू जीविस सदस्यहरू पनि राखेर एउटा समिति बनायौँ होइन। अनि त्यसले चाहिँ छलफल गर्दा हामीले लमजुङको पाँचवटा गाउँ मलाई सम्झना भएसम्म घले गाउँ, सिउरुङ, खासुर, घिलुङ र पसगाउँ जस्तो लाग्छ मलाई होइन। पाँचवटा गाउँ चाहिँ अब होमस्टेमा जाने, यिनीहरूलाई चाहिँ होमस्टेमा लैजानका निम्ति अब हामीले पूर्वाधारको विकासहरू गर्ने, विभिन्न होइन तालिमहरू दिने भनेर हामीले चाहिँ सुरु गऱ्यौँ,
होमस्टे कस्तो बनाउनु भन्दा सिरुबारीको जस्तो।
सिरुबारी जस्तो बनाउने भनेर होइन। तर अब त्यति बेला फेरि ठ्याक्क द्वन्द्व पनि थियो होइन, माओवादी द्वन्द्व पनि बिस्तारै बढ्दै बढ्दै थियो होइन। अरू गाउँलेले चाहिँ पिकअप गर्न सकेन, अरू गाउँलेले होइन। घले गाउँमा चाहिँ प्रेमजीको जुन खालको एउटा सर्वस्वीकार्य नेतृत्व भनौँ न, अब उहाँले चाहिँ ठ्याक्क पिकअप गर्नुभयो। हामीले जिल्ला विकास समितिबाट पनि बजेटहरू दिएर बाटोहरू बनाउने, अब होइन सडकहरू बनाउने, त्यो चाहिँ होइन हेरिटेज ट्रेल पनि त्यही समितिले अब त्यो चाहिँ गुरुङ सम्पदा मार्ग भनेर अब गुरुङहरूको बस्तीहरू छुवाउँदै अब त्यो बेलामा त पोखराबाट लमजुङ चाहिँ आउनको निम्ति चाहिँ पसगाउँ हुँदै, गिलुङ हुँदै, घलेगाउँ हुँदै होइन बेसी सहर चाहिँ ल्याउने होइन, बेसी सहरबाट माथि पनि चाहिँ होइन थोरङ पनि जान सकियो, फेरि यता सिउरुङतिर खासुरतिर हुँदै डुम्रे हुँदै काठमाडौँ आउनु पनि सकियो।
त्यसपछि अनि बल्ल चाहिँ होमस्टेको सुरुवात भएको छ। हो, त्यो ट्रेल चाहिँ कसरी आयो?
एउटा अर्को चाहिँ यताबाट आएर फेरि घले गाउँ, गिलुङ, पसगाउँ हुँदै पोखरा निस्किन पाउने सक्ने हिसाबले गुरुङ सम्पदा मार्ग भनेर चाहिँ गुरुङ हेरिटेज ट्रेल भनेर हामीले त्यो बेलामै नामाकरण गरेर त्यसको पनि मलाई लाग्छ त्यो ट्रेलमा हामी हिँड्यौँ, टिम बनाएर हामी हिँड्यौँ।
नामाकरण गर्नुभयो। अनि त्यो ट्रेलमा तपाईँहरू हिँड्नुभयो होइन? के त्यो टिमै बनाएर तपाईँहरू हिँड्नु भएको थियो? कति दिन हिँड्नुभयो?
जिटिजेड भन्ने एउटा संस्थाले चाहिँ हामीलाई टेक्निकल्ली पनि फिनान्सियली पनि सपोर्ट पनि गरेको थियो होइन। अब दिन त ठ्याक्कै मलाई अहिले सम्झना भएन होइन। एकजना विदेशी
समथिङ पार्क।
टोनी पार्क कि के भन्ने होइन, उहाँ एउटा चाहिँ यसको विज्ञ जस्तै रहेछ होइन। उहाँले हामीलाई फेसिलिटेसन पनि गर्नुभएको थियो। अब हामीले सुरु गर्दा चाहिँ
अनि त्यो यात्राको सुरुवात त तपाईँहरूको त्यो ट्रेलमा हिँडेरै भयो नि है।
ट्रेलमा हिँडेरै गऱ्यौँ हामीले।
त्यो के उद्देश्य के थियो त्यो हिँडाइको उद्देश्य चाहिँ?
अब छन त होइन, छन त अब एउटा गाउँदेखि अर्को गाउँसम्म जाने बाटो त अलरेडी थियो नै होइन।
त्यत्तिकै घुम्ने रमाइलो थियो या सम्भाव्यता अध्ययन पनि थियो?
हामीले अब त्यो चाहिँ विशेष गरी ग्रामीण पर्यटनको विकासमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ, त्यसको सम्भाव्यता अध्ययन भनेर हामीले एउटा गाउँदेखि अर्को गाउँको बिचको दूरी कस्तो छ, बाटोघाटो बनाउनु पर्छै पर्दैन, बिचमा खानेपानीहरूको व्यवस्था गर्नुपर्छै पर्दैनदेखि लिएर त्यो चाहिँ एक खालको फिजिबिलिटी सर्वे जस्तो
एउटै टिम बनाएर हिँड्नुभयो कि बाँडिएर हिँड्नुभयो?
बाँडियौँ जस्तो लाग्छ मलाई है।
बाँडिएर हिँड्नु।
अब धेरै पहिला कुरा भयो नि त, 54-55 सालको कुरा भयो।
अनि त्यो हिँडिसकेपछि तपाईँले रिपोर्टहरू पनि तयार गर्नुभयो कि?
रिपोर्टहरू थियो, त्यो जिल्ला विकास समितिमा रिपोर्टहरू थियो।
ए, हिँडिसकेपछि त्यो फिल्डमा?
पर्यटन विकास समितिले रिपोर्टहरू सबै बनाएर जिल्ला विकासमा राखेका पनि थियो। अब हामीसँग बजेटको लिमिटेसन हुने होइन, कतिपय काममा फेरि बजेटको पनि चाहिँ व्यवस्था हुनुपर्ने
ओके, त्यो तपाईँहरूको हिँडाइले, त्यो यात्राले त्यहाँ सम्भावना छ भन्ने कुरा चाहिँ निष्कर्ष निकालियो होइन त?
छ भन्ने कुरा। त्यही निष्कर्षका साथ हामीले चाहिँ पसगाउँ र गिलुङ र चाहिँ घले गाउँ यता पोखरादेखि बेसर जोड्ने बाटोमा, अनि यता मनाङतिर जाने बाटोमा सिउरुङ भन्ने गाउँ, बेसी सहरको नजिकै चाहिँ खासुर भन्ने जुन चाहिँ अब हाम्रो हुन्छ नि त मिटिङहरू हुन्छ, गोष्ठीहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, त्यसलाई के चाहिँ टुरिज्म भन्दो रहेछ कि के, त्यो चाहिँ होमस्टे भन्दा पनि त्यो सदरमुकामदेखि नजिक भयो भने नजिक 1 घन्टाको दुरीमा हिँडेर जाँदा पनि 1 घन्टाको दुरीमा भएपछि मिटिङहरू त्यहीँ गर्ने, जसले गर्दा सदरमुकामको कोलाहल मान्छे आउने जाने हुन्छ नि त, मिटिङलाई डिस्टर्ब हुन्छ। 2 दिने 3 दिने ट्रेनिङहरू त्यहाँ गर्ने। हामीले जिल्ला विकास समितिको बैठकै त्यहाँ लग्यौँ होइन, बैठक एकदम शान्त भयो नि त त्यहाँ गएपछि। त्यो हिसाबले चाहिँ हामीले खासुरलाई प्रमोट गर्ने भनेर 5वटा गाउँलाई हामीले छनौट गरेको। अब अरूले आजकल चाहिँ बिस्तारै उनीहरू पनि अगाडि बढिरहेछ, तर घले गाउँले चाहिँ अलिक छिटो पिकअप लियो। अब पहिलो कुरा चाहिँ यी हामीले छनौट गरेका गाउँहरू आफैमा प्राकृतिक हिसाबले एकदमै सुन्दर छ।
एउटा प्रकृति भयो,
त्यसमध्ये अझै घले गाउँ प्रकृति एकदमै सुन्दर छ। तपाईँ बेडबाटै बिहान ठ्याक्क हिमाल, आकाश खुलेको दिन पऱ्यो भने हिमाल एकदम नजिकै देख्न पाइन्छ होइन,
एउटा प्रकृति भयो,
प्रकृति भयो होइन। अर्को चाहिँ हाम्रो संस्कृति छ होइन, हाम्रो गुरुङ संस्कृति छ होइन।
संस्कृति, गुरुङ संस्कृति,
एउटा चाहिँ संस्कृति हेर्न, बुझ्न, अध्ययन गर्न पनि मान्छेहरू जाने। अर्को चाहिँ अब हाम्रो हराउँदै जान खोजिरहेको चाहिँ संस्कृतिको त्यसले प्रवर्धन पनि गर्यो, सम्वर्धन गर्यो होइन। एउटा चाहिँ संस्कृति होइन, एउटा चाहिँ प्रकृति भयो।
प्रकृति
अर्को चाहिँ हामीले त्यहाँ बेच्ने भनेको चाहिँ अब घले गाउँले अहिले प्रयास गर्दैछ होइन, लोकल खानेकुराहरू। हामीले अपेक्षा गरेको आन्तरिकै पर्यटक थियो, त्यसमा चाहिँ अब अन्यत्रबाट पनि आउन सक्ने कुरालाई हामीले अनुमान गरेर, जस्तै अब कर्मचारीहरू हुन्छ, अब सदरमुकाम नजिक छ होइन, हप्ताभरि साताभरि काम गरेर थाकेका कर्मचारीहरू त्यहाँ जान सक्छ।
होइन, त्यही लमजुङ आसपासका कि अन्यत्रबाट पनि आउँछन्?
पोखरादेखि इभन चितवनदेखि नजिक छ नि त, बेसरसम्म चाहिँ ठ्याक्क चाहिँ गाडीमा आयो। त्यो बेलामा त घले गाउँ त बाटो हामीले खन्न चाहिँ सुरु गरेका थियौँ होइन, तर हिँड्नु पर्थ्यो 4 घन्टादेखि 6 घन्टा, अलि छिटो हिँड्ने 4 घन्टा, ठिक्क हिँड्ने चाहिँ 6 घन्टादेखि 7 घन्टासम्म चाहिँ त्यहाँ पुगिन्थ्यो होइन। छिमेकी जिल्लाका मान्छेहरू पोखरादेखि, काठमाडौँदेखि, चितवनदेखि मान्छेहरू आउँछन् र बिस्तारै चाहिँ विदेशीहरू पनि आउन सक्छन् भन्ने हामीले आकलन गरे हो। अब हुन पनि त्यही छ।
अहिले कस्तो छ?
अहिले
अहिले बिक्री के भएको छ? तिनै तिनवटा कुरा नै बिक्री भएको छ?
बिक्री चाहिँ अब लगभग तिनै कुराहरू छन्, तिनटै कुराहरू छन्।
स्थानीय तिनै तिनवटा कुराहरू नै छन्।
अहिले त अब नयाँ के भयो भने अहिले चाहिँ गाडी गयो होइन, अब हिँड्न परेन।
अनि आगन्तुक
गाडी गएपछि अब बुढाखाडाहरू पनि होइन, हिँड्न नसक्नेहरू पनि जाने भयो, सङ्ख्यामा वृद्धि हुने भयो। हिँडेर जाँदा सङ्ख्या अलिक कम हुँदो रहेछ होइन। पहिला सुरु सुरुमा चाहिँ अलिकति चाहिँ व्यवस्थित पनि थिएन होमस्टेहरू होइन। अहिले पछिल्लो समय चाहिँ अब अलिकति क्वालिटीको टुरिस्टहरू आउनु थाल्यो नि त, पर्यटक आउनु थाल्यो, अलिक धेरै पे गर्ने मान्छेहरू आउनु थाल्यो, विदेशी पनि आउन थाल्यो।
विदेशीहरू पनि आउँछन् होइन अहिले?
त्यसले गर्दा अब अलिकति चाहिँ खानपानमा पनि राम्रो बनाउने, सरसफाइ राम्रो गर्ने, कोठाहरू अलि व्यवस्थित गर्ने होइन, अब कमोडहरू राख्ने, वासरुमहरू एकदम राम्रो बनाउने होइन, यस्तो पनि गर्न थाल्यो। र अहिले त अब खास खास दिन भनौँ, जस्तै अब हाम्रो पुसे 15 लोछार भन्नुहोस्, अनि वैशाख 1 गते नयाँ वर्ष भन्नुहोस् होइन, यस्तोमा त त्यहाँ तपाईँले कोठै पाउनुहुन्न।
पहिले बुक गरेर जानुपर्ने।
त्यसले गर्दा भुजुङ जानुपर्ने, यता नायु भन्ने गाउँ छ, नायुसम्म जानुपर्ने, घनपोखरा जानुपर्ने, यस्तो छ। धेरै धेरै राम्रो छ अहिले।
एउटा राजनीतिक दलको घोषणापत्रमा उल्लेख गरिएको एउटा स्टेटमेन्ट, त्यसलाई कार्यान्वयन गर्नको लागि अर्को जिल्लाको एउटा गाउँमा भएको अभ्यासलाई भित्र्याउने गरी सुरुवात गरिएको होमस्टेको एउटा अभ्यास। अनि त्यो अभ्यास गर्दै गर्दा बिक्री गर्न सकिने, पर्यटकहरूलाई बिक्री गर्न सकिने उत्पादनहरू यी यी हुन सक्छन् भनेर गरिएको पहिचान, त्यसको संयोजनबाट गरिएको कामबाट प्राप्त उपलब्धि। त्यो उपलब्धि त भयो नै। घले गाउँ आज जुन चर्चाको शिखरमा पुगेको छ त्यो आफैमा एउटा उपलब्धि हो, तर खासमा स्थानीयले अनुभूत गर्ने गरी र त्यहाँको नेतृत्व तथा त्यहाँका लाभान्वित समुदायले भन्न सक्ने गरी प्राप्त भएको परिवर्तन चाहिँ के हो त घले गाउँको? अब यो प्रसङ्गलाई यहाँनिर जोडौँ।
सुरुमा घले गाउँको विकास भयो, त्यसपछि लमजुङकै हकमा पिकअप गरेको चाहिँ यता यो गाउँ सहरमा काउले पानी भन्ने, त्यो अहिले त्यो घले गाउँभन्दा पछाडि चाहिँ हाम्रो लमजुङमा नामै लिनुपर्दा एउटा काउले पानी, एउटा राइनस, यिनीहरूको चाहिँ धेरै राम्रो छ। यो तिनैवटा गाउँबाट अहिले मान्छेहरू गएको छैन, बाहिर बसाइँ सरेर गएको छैन। बेसी सहर झरेका मान्छे पनि गाउँमा गएर होटल व्यवसाय गरेर लमजुङको सिङ्गो पर्यटन क्षेत्रमा घले गाउँको ठुलो योगदान छ।
अब
घले गाउँकै कारणले पनि सदरमुकामदेखि लिएर वरिपरिको चाहिँ पर्यटन विकासमा एकदमै ठुलो टेवा पुर्याएको छ।
एउटा गाउँमा ग्रामीण पर्यटनको विकासको सोच, त्यसको सुरुवात अनि त्यसले ल्याएको परिवर्तन एउटा बिन्दुसम्म पुगिसकेको छ। अब विकास भनेको त निरन्तर रूपमा अगाडि बढिरहने हो। आजको घले गाउँ जुन बनेको छ यसैमा सन्तुष्ट भएर ढुक्क भएर बस्ने अवस्था छैन भन्ने कुरा यहाँको नेतृत्वले पनि बताउने गरेको छ। त्यसो भए अब घले गाउँले थप के गर्न चाहन्छ त, कसरी अगाडि बढाउन सकिन्छ? अब हामी यो प्रसङ्गलाई यहाँनिर जोड्छौँ।
घले गाउँको ब्रान्डिङ गर्ने कुरामा हाम्रो वर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो 64 64 65मा होइन, 63 64मा। अनि सार्क स्तरीय एउटा चाहिँ पर्यटन मन्त्रीहरूको बैठक भएछ भुटान कि कहाँ, अनि त्यहाँ चाहिँ सार्क स्तरीय मन्त्री पर्यटन मन्त्रीहरूको बिचमा एउटा के चाहिँ त्यहाँ छलफल चलेछ भने सार्क स्तरीय एउटा एउटा गाउँ चाहिँ नेपालको कुन गाउँ, भुटानको कुन गाउँ होइन, इन्डियाको कुन गाउँ, सार्क राष्ट्रहरूको एउटा गाउँ छान्ने भन्ने कुरा हुँदा नेपालबाट घले गाउँ उहाँको आफ्नै एरिया पनि भयो, उहाँले घले गाउँ छान्नुभयो होइन। त्यसले पनि अरू गाउँलाई छोडेर घले गाउँले अलि छिटो पिकअप लिनुमा, संसारभरि अलि बढी प्रचार हुनुमा एउटा मुख्य कारण त्यो पनि छ होइन। अब अहिले चाहिँ अब स्मार्ट भिलेज पनि भन्छौँ हामीले होइन, सुखी गाउँ पनि हामीले भनेका छौँ घले गाउँलाई। अझै पनि त्यहाँ के के व्यवस्थापनमा के के ल्याक्सेसहरू छ होइन। त्यहाँ एउटा नयाँ कुरा चाहिँ साँच्चै यसमा पनि छ होला, त्यहाँ एउटा दलित बस्ती छ। दलित बस्तीमा पनि एक दुईवटा घरमा चाहिँ होमस्टे सुरु गरेको छ। अब सबै घरहरूमा यता गुरुङ गाउँको घले गाउँको सबै घरहरूमा, दलित बस्तीको पनि सबै घरहरूमा चाहिँ हामीले होमस्टे सुरु गर्ने होइन। अबको नेक्स्ट चाहिँ व्यवस्थापनलाई अलिकति चुस्त दुस्त बनाउने, खाने परिकारहरूमा अझै होइन अब अलि राम्रो तालिम सालिमको व्यवस्था गरेर सेनिटेसन सम्बन्धी, सरसफाइ सम्बन्धी परिकारहरू मिठो बनाउने कुरा र हाम्रो संस्कृतिहरूलाई जीवन्त राखेर होइन त्यहाँ आउनेहरूलाई चाहिँ उनीहरूले के हेर्न चाहन्छ, के देख्न चाहन्छ, हाम्रो घाँटो छ, हाम्रो सोरठी छ, हाम्रो झ्याउरे छ होइन, हाम्रो अरू धेरै हाम्रो आफ्नो चाहिँ परम्परागत हाम्रो संस्कृतिहरू छ, देख्न चाहने हेर्न चाहनेहरूलाई चाहिँ देखाउने गरेर त्यहाँ अरू त सबै ठिकै छ। अनि प्लस चाहिँ के रहेछ भने यो वरिपरिको गाउँलाई पनि हामीले त्यसमा जोड्नुपर्ने रहेछ कि त्यसलाई जोडेर अब त्यो गाउँमा उत्पादन हुन नसक्ने चाहिँ अर्को गाउँबाट लिएर आउने, यता धेरै हुँदा चाहिँ त्यहाँ पठाइदिने होइन। यसले अलिक धेरै गाउँहरूलाई जोडेर यसको चाहिँ जो प्राकृतिक छटा छ, सुन्दरता छ, त्यो चाहिँ अद्वितीय नै छ कि त्यो कहीँ नपाइने चिज छ। त्यो घले गाउँलाई वरदान जस्तै छ। हामीले सुरु गऱ्यौँ, जे सपना देखेर हामीले सुरु गऱ्यौँ त्यो चाहिँ अहिले विपनामै परिणत भयो।
अन्त्यमा तपाईँलाई जस्तो लाग्दैन?
अझै गर्नुपर्ने धेरै होला। एउटा मान्छेले चाहँदा जिम्मेवारीमा पुग्न चाहिँ पर्यो फेरि होइन। एउटा मान्छेले चाहँदा धेरै कायापलट गर्न सकिने रहेछ भन्ने कुराको एउटा उदाहरण चाहिँ यो घले गाउँ हो कि।
दर्शकवृन्द, घले गाउँको चर्चा परिचर्चा तपाईँ हामी सबैले सुनेको कुरा हो, तर घले गाउँ कसरी बन्यो र यसको सुरुवात बिन्दु के हो भन्ने कुरा सबैको चासोको विषय भएको हुनाले आज हामीले यो विषयलाई उठान गर्यौँ। हामीले यो विषय उठान गर्नुको कारण पनि यो हो कि घले गाउँको कथा नामक जुन पुस्तक प्रकाशन भएको छ, यसका नायक अर्थात् नेतृत्व प्रेम घले, जसको चर्चा जहाँ तहीँ हुने गरेको छ, उहाँले लेख्नुभएको किताबमा घले गाउँलाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि जुन सुरुवाती समय थियो त्यतिखेर तत्कालीन जिल्ला विकास समितिका सभापति जमिन्द्रमान घलेको सहयोग र उहाँले राख्नुभएको प्राथमिकताको कारणले यो सम्भव भएको भन्ने कुरा यो पुस्तकमा उल्लेख गरिएको छ। त्यसैगरी अहिलेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको नाम पनि प्रेम घलेले लिने गर्नुभएको छ भने सङ्घदेखि जिल्ला र स्थानीय तहसम्मका नेतृत्वले गरेको हातेमालो अनि एउटै प्राथमिकता र उद्देश्य बनाएर अगाडि बढेको हुनाले नै आजको घले गाउँ बन्न सफल भएको भन्ने कुरा हामीले यो कुराकानीबाट र आज भोलि हामीले सुन्ने गरेका चर्चाहरूबाट पनि थाहा पाएका छौँ। अब फेरि हामी अर्को श्रृङ्खलामा यस्तै नयाँ र सिक्न लायक केही विकासका मोडेलहरूको प्रसङ्गलाई फेरि प्रस्तुत गर्नेछौँ। आजलाई यो श्रृङ्खला हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।